मान्छेको हातमा आफ्नो छोरीको हात सुम्पन लाग्दै हुनुहुन्थ्यो तपाईँले। बाबा घर जाऊँ, घर जाऊँ। मैले हजुरले भनेको नटेरेर हजुरको हृदय दुखाएको छु, तर बाबा जे हुन्छ सबै राम्रैको लागि हुन्छ। हेर्नुहोस् त, तपाईँले भनेको मानेर म आज आएको भए म कस्तो मान्छेको फेला पर्ने थिएँ। त्यही भएर बाबा हिँड्नुहोस्, घर जाऊँ, घर जाऊँ बाबा।
यो पशुको के हुन्छ छोरी अब?
जे हुन्छ होस्, यस्ताको चिन्ता नलिनुहोस् त।
साथीहरू, यता भने पूर्णिमालाई उसको प्रेमिकालाई खोज्दै खोज्दै आइरहेको थियो भने गाउँमा टोकालेमाथि हातपात गर्नु खोज्दाखेरि ठ्याक्कै पूर्णिमाले भने बचाएका छन् साथीहरू। बल्लाले पूर्णिमाको बुवाको पनि होस खुल्न लागेको छ साथीहरू। अब भने पक्कै पनि मिलन पूर्णिमा र टोकालेको हुनेछ साथीहरू। तपाईँहरू पनि पूर्णिमा र टोकालेको मिलन होस् भनी चाहनुहुन्छ भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला साथीहरू। अब के हुन्छ त यस अगाडि?
घर जाउँ बुवा।
को हुनुन्? तिम्रो हुनेवाला ज्वाइँ हो। चियो गरी गरी सुनेर सबै कुराको थाहा पाइसकेको रहेछ। होइन, अलिकति पनि लाज लाग्दैन? यत्री ठुली भएकी छोरी कोसँग बोल्छे के गर्छे भनेर चियो गरी गरी सुन्नलाई?
साथीहरू, भुमिकाको आमाले अब आफ्नो छोरीको वास्तविक कुरा थाहा पाइसकेका छन् साथीहरू। भुमिकाले भने चिनिसकेको हुन्छन् आफ्नो पूर्व प्रेमिकालाई साथीहरू। अब भने यता बालकुमारी भने धेरै नै टेन्सनमा परेका छन् साथीहरू। अब कसलाई फोन गर्न लागेका छन् त साथीहरू बालकुमारीले? अब हेर्नुहोला, पक्कै पनि आफ्नो छोरीलाई या आफ्नो दाइहरू आफ्नो छोरालाई कसलाई फोन गर्न लागेका छन् साथीहरू, हेर्नुहोला।
हेलो
बुढा, के गर्दै हुनुहुन्छ तपाईँ? कस्तो छ अहिले भूपेन्द्रलाई?
अहिले चाहिँ घरमा लिएर आएका छौँ, तर यसलाई धेरै गाह्रो छ, आफै उठ्न टोयलेट जान सक्दैन।
को होला त मेरो छोरालाई त्यस्तो हालतमा पुर्याउने? केही पत्ता लाग्यो त?
कसले पत्ता लाउँछ र? भूपेन्द्रको यस्तो अवस्था छ, अब म के पत्ता लाउन सक्छु र? भीमलाई केही थाहा हुँदैन। अब छोरो ठिक होस् न, त्यस पछाडि त पत्ता लागिहाल्छ नि। अनि तँलाई ठिक छ? छोरीले समयमै खाना पकाएर त खान दिँदैछ नि।
ल, त्यो भुमिका त्यहाँ आइपुगेकी छैन?
भुमिका?
साथीहरू, यता भने भुमिका पनि सहरमा आफ्नो दाजु र बुवालाई आउँछु नभनिकन भने आइसकेका छन्। कतै साथीहरू आफ्नो प्रेमिकासँग त भागेकी होइनन् साथीहरू। अब भने यता आफ्नो बुवालाई पनि थाहा छैन साथीहरू। बालकुमारीले सुनिसकेका छन् यता। अब के हुन्छ होला हेर्नुहोस् साथीहरू।
यहाँ आएकी छ र त्यो? यहाँ त आएकी छैन त। तँलाई त्यहाँ एक्लै छोडेर त्यो यहाँ किन आउनु पर्थ्यो?
खै किन किन मैले नजान भनेर भन्दाखेरि जान्छु कि जान्छु भनेर हिँडेकी थिएँ, अझै आइपुगेकी छैन।
छैन छैन, यहाँ आएकी छैन। आफू त्यस्तै बिरामी छेस, त्यो छोरीलाई यहाँ किन पठाएकी?
झन् मैले भने त, मैले पठाएको होइन क्या, त्यो आफै आएकी। त्यसलाई त मैले फोन पनि गरेकी छैन, बोलेर बोलिसक्नु छैन, केही बोल्यो कि खाउँला जस्तो गर्ছি। अहिलेसम्म त्यहाँ पनि आइपुगेकी छैन। होइन, त्यहाँ नआएर कहाँ गयो होली त? त्यो पक्कै पनि केटासँग होली।
केटा रे? को केटासँग?
छोडिदिनुहोस्, त्यसको कुरै नगर्नुहोस् बुढा, कुरा गरेर साध्य छैन। तपाईँ यहीँ।
साथीहरू, यता भने बालकुमारीले आफ्नो श्रीमानलाई सबै कुरा बताइसकेका छन् भुमिकाको बारेमा भने।
अब आफ्नो बुवाले के गर्लान् त साथीहरू भूमिकालाई? हुन त अब हुर्किसकेको छोरी चेली घरमै बसेर पनि अब के रह्यो र साथीहरू, अर्काको भित्ता टाल्ने जात टाल्नै पर्ने हो साथीहरू। तैपनि अब भने यो विषयमा कसैले कुरा नगरिकन गोप्य राखेर अब भने भुमिका सहर आइसकेकी छन् साथीहरू। कतै आफ्नो इज्जतमाथि आँच आउने काम त गर्दैनन् भन्ने कुरो देखिन्छ साथीहरू। अब के गर्लान् त साथीहरू भूमिकालाई?
आउनुहोस् अनि फेरि कुरा गरौँला। त्यसलाई चाँडोभन्दा चाँडो एउटा केटो खोजेर बिहे गरेर पठाइदिएनौ भने त्यसले त हाम्रो नाकै काट्छ। मलाई कुट्न मात्रै बाँकी राखेर फर्काएर हिँडेकी छी। त्यस्तीको के कुरा गर्नु? बुढा, भूपेन्द्रलाई फोन दिनुहोस् न, म बोल्छु त्योसँग।
ल ल ल।
ल
भयो भन्छु म खान्न।
कहाँ हुन्छ?
भयो के,
भूपेन्द्र, यहाँ आमासँग कुरा गर अरे।
मलाई बोल्नै मन लागेको छैन, मलाई गाह्रो भइरहेको छ।
कुरा गर्न त।
म पछि बोल्छु नि बुवा।
थोरै भए पनि बोलिदिनु न, बोलिदिनु। आमालाई तपाईँको बोली सुन्न मन लाग्यो होला। तपाईँको यस्तो अवस्था भएपछि आत्तिनु भयो होला। यति बोलिदिनु न, यति।
हेलो आमा, चिन्ता गर्नु पर्दैन, मलाई धेरै गाह्रो भएको छैन।
गाह्रो भयो भने मैले देखेकी छैन बाबु, तर तेरो यस्तो खबर सुनेदेखि मैले नदेखे पनि त्यहाँ तँलाई जति दुखेको छ त्योभन्दा धेरै मलाई दुखेको छ।
ल ल आमा, चिन्ता नगर्नु, ठिक हुन्छ म।
साथीहरू यता भने बालकुमारी आफ्नो छोराप्रति यति धेरै माया छ साथीहरू, तर यता भूपेन्द्रले भने त्यति साह्रो आमाको वास्ता अहिले पनि गरेका छैनन् साथीहरू। बाध्यताले मात्रै माफ दिएका हुन् भनेर प्रष्टसँग बुझ्न सकिन्छ साथीहरू। अब भने बालकुमारी भने आफ्नो छोराछोरीप्रति यति धेरै माया गर्ने, तर भूपेन्द्रमा भने एकचोटि मन भाँचिसकेपछि उसको मन कहिले पनि सिधा नहुने रहेछ साथीहरू। अझै पनि राम्रोसँग बोल्न सकेका छैनन्। हुन त बिरामी नै रहेका छन् भूपेन्द्र साथीहरू, तैपनि बाध्यताले गर्दा मात्रै आफ्नो आमालाई माफ दिएका हुन्छन् साथीहरू। अब के हुन्छ होला त?
ल बाबु ल, भुन्टीलाई दे त।
ल भन्छु, तिमी बोल रे आमासँग।
हजुर आमा, दर्शन गरी।
ल ल बा, भाग्यमानी हुनु। मेरो छोराको सधैँ यस्तै ख्याल राख्नु है। मेरो छोरालाई सधैँ यसै गरी माया गर है बा।
गरिहाल्छु नि है, म यहाँ छु, तपाईँ ढुक्क हुन्न, क्या न चिन्ता लिनुहुन्छ र। अनि तपाईँले नि आफ्नो धेरै ख्याल गर्नु, ट्याम ट्याममा खान पर्ने खाना खाने, औषधि खाने गर्नु है।
ल ल ल
साथीहरू अहिले भने पहिलेको भन्दा बालकुमारी धेरै नै परिवर्तन भइसकेका छन् साथीहरू। अब भने भुन्टीदेखि रिस गर्ने सासुआमा अहिले भने एकदम असल सासुआमा बनेकी छन् साथीहरू। अब भने बालकुमारी पनि यति धेरै खुसी भएका छन् साथीहरू, लगायत घरका सदस्य सबैजना खुसी भएका छन् साथीहरू। पहिलेको व्यवहार त्यागिसकेपछि भन्दा अहिले त यति धेरै खुसी रहेका छन् साथीहरू।
हस् आमा, हस् ल। अहिले यहाँ म तपाईँको छोरालाई खानेकुरा खुवाउन थालेँ थिएँ, अब खुवाउँछु, अहिले बालाई दिन्छु है।
ल ल बुहारी, ल बा ल।
अब त्यो भुमिका कहाँ चाहिँ गई होली त? छोराको यस्तो अवस्था छ, यिनीहरूलाई सुनाउँदिनँ म आफै त्यसलाई फोन गर्नु पर्यो। कहाँ गएकी रहेछ पत्ता लगाउनु पर्यो।
मलाई खानु मन लागेको छैन, मलाई पुग्यो। खानु भन्छु म खान्न के, मलाई पुगिसक्यो प्लिज।
साथीहरू, यता भने भूपेन्द्रलाई पुगिसकेको हुन्छ, तर यता भुन्टीले भने हेर्नुहोस् साथीहरू कसरी जबरजस्ती खुवाउन लागिरहेका छन् साथीहरू। अब फेरि पनि पुगो भनिसकेर पनि फेरि भुन्टीले खुवाउलान् कि नखुवाउलान् त साथीहरू, हेरौँ है त।
अहिले पिलित पिलित नगर्नु है, कोही बुढा अहिले रिस उठ्छ नि मलाई फेरि। अचम्म जतिखेर खानु खानु हुनुहुन्छ, बुढाले खानुहुन्छ, बुढालाई कसरी छिटो निको हुन्छ भनेर आफू चाहिँ अनेक भाँती कहिले के बनाऊ कहिले के बनाऊ, अनि यहाँ मुख ल्याएपछि खान नि भुटु पिलित।
खाएँ त मैले।
कसले यति ल्याएको यतिको त्यति हो, कहाँ खानुहुन्छ?
रुच्ने जति खाने त हो, अनि रुच्दै रुचेको छ।
कोहाई कोहाई कोहाई, यस्तो कोहाई कोहाई भन्यो भने खुवाउनु पर्ने है त। केही नभनी खुवाएर गल्ती भयो, प्रभु गल्ती भयो। अलि को खाइ को खाइ को खाइ, मेरो बुढाले आ
साथीहरू, यो बेला भने भूपेन्द्रलाई पक्कै पनि केही खाने मन छैन, तर पनि भुन्टीले जिस्काउँदै भए पनि जिस्किँदै भए पनि एक दुई चम्चा जबरजस्ती नै खुवाउन सफल भएका छन् साथीहरू। अब हेर्नुहोस् के हुन्छ त।
म खानु भई। मेरो छोरी केटा त भयो। अस्ति भयो तपाईँलाई त्यस्तो हुँदा हार गुहार माग्दा चिच्याएर हेर्नु, यस्तो घाँटीमा बुढीलाई धेरै बोल्न बाध्य नबनाई घुटु घुटु खाम त प्रभु।
ओहो साथीहरू, हेर्नु त।
फेरि है को खाइ को खाइ को खाइ को खाइ, मेरो बुढोले खानु भई।
भयो के मलाई
को खाइ को खाइ, मेरो बुढीले घुटु घुटु खानु भई। लाई चोय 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 चोय, अहिले म फेरि कुकुरलाई दिन्छु है, फेरि चोयलाई दिन्छु है, तपाईँले खाने खानु खानु खानु, नत्र त फेरि चोयले खाइदिन्छ, पराई मान्छेहरूले खाइदिन्छ,
भयो भने मलाई।
साथीहरू, जिस्किँदै भए पनि सुप भने बिरामीको लागि पक्कै पनि भुन्टीले सबै नै दिइसक्छन् भन्ने लागेको छ साथीहरू। यति धेरै खानु मन नलागिकन भए पनि भुन्टीले हँसाउँदै भए पनि भूपेन्द्रलाई केही खानेकुरा खुवाइरहेका छन् साथीहरू। अब भने सबै खान्छन् कि त अब के हुन्छ हेर्नुपर्छ साथीहरू।
त्यही भएर आफै खानु है। ल ल है ल है, खाइहाल्नु है, नत्र त अहिले पराई मान्छेहरूलाई दिन्छ है म त फेरि। ए फुली नझाउ न फुली,
भयो प्लिज।
अहिले धेरै पिलित पिलित नगर्नु भन्दै हो, अहिले पिलित नभन्ने सुलित सुलित निल्ने।
भयो के अब रुच्ने जति खाने त हो नि।
अहिले म पराई मान्छेलाई दिन्छु है फेरि, बच्चालाई फेरि खुवाउँछन् के गाममा।
मलाई
लु ल है पराई
भएन भोटु, मलाई गाह्रो भयो एकदमै, गर्मी गर्मी भइरहेको छ त। के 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 हालिदिएको यो?
यस्ता जाडा के का गर्ने हो, यो र्याले हो र्याले। कहिले काहीँ खाँदा खाँदै पिलित्त निकाल्नुहुन्छ, अनि फेरि तपाईँको नाना फोहोर लान र्याले लगाइदियो कि।
हे भगवान्, म बच्चा हो र भनेको यसरी
साथीहरू, भुन्टीले भने एकदमै व्यावहारिक तरिकाले आफ्नो श्रीमान भूपेन्द्रलाई खाना अथवा केही खानेकुरा खुवाइरहेका छन् साथीहरू। तपाईँहरूलाई कतिको मन पर्यो? भूपेन्द्र र भुन्टीको जोडी सधैँभरि यसरी नै रहिरहोस् भन्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गरी भूपेन्द्र प्लस भुन्टी भनी लेखी पठाउनुहोला साथीहरू।
यो हाल्नलाई।
बच्चा बुढो बच्चालाई स्याहार्न कम त गाह्रो हुन्छ, बच्चा भन्दा नि तपाईँ अलिक कच्चा हुनुभयो अहिले।